टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
चलचित्र लुटमा हामी भेट्टाउन सक्छौँ सौगात मल्ल, दयाहाङ राई, कर्मा, सुशील राज पाण्डे, त्यसै गरी प्रतीक राज न्यौपाने, रिचा शर्मा, प्रवीण खतिवडा, सृजना सुब्बा, यङ विपिन कार्कीलाई पनि। सिनेमाटोग्राफी पनि रहेको छ पुरुषोत्तम प्रधानको, एडिटिङ भने गर्नुभएको छ यो फिल्ममा सुरेन्द्र पौडेलले, साउन्ड डिजाइनिङ भनी रहेको छ उत्तम न्यौपानेको, ब्याकग्राउन्ड स्कोर भने दिनुभएको छ सुजिल कर्मचार्यले। यो फिल्म जम्मा 7 लाखको बजेटमा बनेको थियो, तर यसले बक्स अफिसमा पनि झन्डा गाड्न सफल भयो। एकदमै सुपर डुपर हिट फिल्मको रूपमा अगाडि आउन सफल भयो, 5 करोडको राम्रो व्यापार गर्दै र साथसाथमा 3वटा राष्ट्रिय अवार्ड्सहरू पनि जित्न सफल भएको थियो यो फिल्मले। र of course it kick started the career of the very young promising film maker, director र पछि गएर actor and singer as well Nishchal Basnet र साथसाथमा सौगात मल्ल, दयाहाङ राई, कर्मा, रिचा शर्मा, सृजना सुब्बाको करियर र डिफ्रेन्ट अदर क्र्यू मेम्बर्सहरूको करियरलाई पनि राम्रो किसिमको सुरुवात दिन सफल भएको थियो। आउनुहोस्, अबको लागि यही फिल्मको यो एप्रिसिएसन रिभ्यू यहाँ सुरु गर्न चाहन्छु बाई फर्स्ट टकिङ अबाउट यो फिल्मको सर्ट स्टोरी सिनप्सिस। मोडर्न काठमाडौँमा हामी भेट्छौँ हाकु कालेलाई, प्लेड बाई सौगात मल्ल, जो चाहिँ पसलमा काम गर्ने गर्दछन्, who is married to Putali, सृजना सुब्बाको क्यारेक्टर, र they have a child as well. र उनले भने एक मास्टर प्लान बनाउँछन् to get rich and to be very very powerful in Kathmandu. र उनले 4 अरू क्रिमिनल्सहरूलाई पनि इकट्ठा गर्छन् टु do that. र can they do it, त्यसैको बारेमा स्टोरी रहेको छ।
खोजिरा मासाले सुराकी।
कति दिनसम्म यो सानो सानो पोका बेच्दै हिँड्छस् त? कति कमाउँछस् तैँले यो बेचेर? महिनाको 5,000, 10,000, 15, 20, 25, कति? जाबो त्यतिको लागि रिस्क लिन्छस् त? हेर पासा, तँलाई मेरो खाँचो छ र मलाई तेरो। त मसँग 3 महिना काम गर, जस्ट 3 मन्थ, लाखौँमा खेल्छस्।
चुप भएसाले, को त?
देवेन खत्री। एक वर्ष अगाडि त नक्कु जेलमा थियो।
मासाले, को त?
हाकु, हाकु काले। बल होइन पासा, दिमाग लगा दिमाग। पुलिस भइदिएको यतिखेर त जेलमा हुन्थ्यो, यहाँ होइन।
छोड मलाई।
घरिघरि तँलाई यस्तो मौका आउँदैन पासा।
छोड।
सुन, एउटा काम मात्र, एउटा काम, त्यसपछि तैँले पछाडि फर्केर हेर्नु पर्दैन पासा।
मैले गरेर कामले मजाले पुगिरहेको छु, के त काम गर्ने मैले?
जापो त्यही 15-20 हजारको लागि रिस्क लिन्छस् त? त्यो नयाँ एसपी आएदेखि सेक्युरिटी कति कडा गरेछ थाहा छ तँलाई? तँ जस्तो केटाहरूलाई गल्ली गल्लीबाट समातेर लिएर गइरहेछ। यस्तै टालो भने त फेरि जेलमा जान्छस्। सुन, 2-4 महिना अन्डरग्राउन्ड बस र यो काम पुरा गर, अनि मालामाल भएर निस्कि। के भन्छस्?
काम के गर्नुपर्ने?
मैले रिसेन्टली मात्र यो फिल्म फेरि हेर्ने मौका प्राप्त गरेँ र सुरुवातमा नै मलाई फिल भएको कुरा म एउटै वर्डमा डिफाइन गर्न सक्छु, which is lively. निकै नै लाइभली फिल रहेको थियो यो फिल्मको सुरुवातबाट नै। तपाईँले अरू नेपाली मुभिजहरू हेर्नुभयो भने, no disrespect to other Nepali film, specially before Loot released, होइन, ती फिल्मसहरूमा एउटा डलनेस रहेको छ। ती फिल्मसहरूमा त्यो किसिमको डिरेक्टर वा फिल्म मेकरको कब्जा छैन, त्यो किसिमको भिजन छैन जुन चाहिँ हामीले एउटा फ्रेमबाट पनि फिल गर्न सक्छौँ, एउटा पर्फर्मेन्सबाट, एउटा क्यारेक्टरको मुभमेन्टबाट, एउटा क्यामेरा एङ्गलबाट हामीले फिल गर्न सक्छौँ, जुन चाहिँ लुटमा सुरुवाती केही मिनट्समा नै मैले फिल गरेको थिएँ। Lively in the sense of camera, lively in the sense of music, lively in the sense of the characters, the costumes and everything. अलिअलि म यी कुराहरूलाई एक्सपान्ड गर्नेवाला छु अबको लागि। सुरुवातमा त क्यामेराको बारेमा कुराकानी गर्न चाहन्छु। पुरुषोत्तम प्रधानले जसरी काठमाडौँ सिटीलाई क्याप्चर गरेका छन् र काठमाडौँका ती गल्ली एरियाजहरूलाई क्याप्चर गरेका छन्, अहिलेसम्म पनि मैले नेपाली फिल्मसहरू त्यत्तिका हेरेँ, त्यसपछि ती फिल्मसहरूमा पनि त्यो किसिमको अर्ग्यानिकनेस र त्यो लाइभलीनेस र त्यो टोन जुन चाहिँ यो फिल्मले सेट गर्छ सुरुवातबाट नै, त्यो किसिमको फिलिङ, नेचुरल फिलिङ भने मैले भेट्टाएको छुइनँ प्राय नेपाली फिल्मसहरूमा। काठमाडौँको त्यो सोललाई भने क्याप्चर गर्न सफल भएका छन् निश्चल बस्नेत र पुरुषोत्तम प्रधानले डिफ्रेन्ट किसिमका क्यामेरा एङ्गल्स र क्यामेरा मुभमेन्ट्सहरूबाट। र मलाई फिल भयो कि यो क्यामेरा एङ्गल्सहरू कतै न कतै यो फिल्मका क्यारेक्टर्सहरूसँग पनि मिल्छन्। जसरी चाहिँ हाकु काले सुरुवातबाट नै हामीले उनलाई भेट्छौँ र उनको ड्रिमलाई हामीले बिस्तारै बुझ्दै जान्छौँ, त्यस्तै गरी पनि मुभ हुँदै जान्छ। त्यस्तै गरी हामीले पनि यो हाकु कालेले जसरी अरू क्यारेक्टर्सलाई फलो गरिरहेका छन्, खोजिरहेका छन् टिम बनाउनको लागि, त्यसरी नै क्यामेरा पनि अगाडि हुन्छ। उनको मनोस्थितिलाई क्यामेराले मजाले क्याप्चर गर्छ। जब चाहिँ हामी गोप्ले यानि कि गोपाल गुरुङ दयाहाङ राईको क्यारेक्टरको नजिक जान्छौँ, उनीभित्र भएको त्यो चाइल्ड लाइक त्यो चुलबुले फिलिङ होइन, त्यो क्यामेराले पनि क्याप्चर गर्छ। इभन कन्भर्सेसन्सहरूमा पनि क्यामेरा हल्लिरहेको हुन्छ, उनको स्थितिलाई मजाले देखाइरहेको हुन्छ। त्यो कुराहरू अहिले पनि नेपाली मुभिजहरूमा हामीले भेट्टाउँदैनौँ, जुन चाहिँ हामीले त्यो चलचित्रमा भेट्टाउन सक्छौँ। अर्को कुरा मलाई स्ट्राइक गरेको भनेको कस्ट्युम रहेको छ। सुरुवातमा नै हामीले सौगात मल्ललाई त्यो समयमा त धेरैले चिन्दैन थिए होइन, मेबी सौगात मल्ल आफ्नो नेचुरल लुकमा आएको भए पनि क्यारेक्टर इफेक्टिभ हुन सक्थ्यो, क्यारेक्टरमा केही स्ट्रेङ्थ हुन सक्थ्यो। तर त्यो कस्ट्युम उनले जुन लाउँछन् होइन, त्यो जुन बब मार्लीको लुगा लाउँछन्, हेयरस्टाइल उनको जुन रहेको छ, त्यसले डिस्टिङ्क्ट गरिदिन्छ, त्यसले हामीलाई त्यो वर्ल्डभित्र छिराइदिन्छ। हामी काठमाडौँमै बसेर पनि त्यो वर्ल्डको भित्र पुग्छौँ र अझ मेटा फिल आउँछ हामीलाई त्यो क्यारेक्टर देखिसकेपछि कि this character is fictional, तर this is from coming from this area, coming from this city भन्ने फिलिङ आउँछ हामीलाई, which is best that the writer and director can do होइन, to make their characters very lively and very very interesting, at the same time very much relatable and grounded, जुन चाहिँ यो फिल्मको कस्ट्युम डिजाइन र you can say hair style and मेकअपले त्यो फिल दिन्छ। इभन अरू क्यारेक्टर्सहरूमा पनि जसरी कलर्सको युज गरिएको छ कस्ट्युममा पनि, the people wearing different किसिमका कलर्सहरू कतै पनि फिल्ममा जर्क फिल हुँदैन कि यो स्थानमा यो कलरको ड्रेस लगाएको भए सायद बेटर हुन्थ्यो, त्यस्तो फिलिङ नै आउँदैन। हरेक स्थानमा यो फिल कि it is so much appropriate र क्यारेक्टर्सहरूको ट्रेटलाई पनि त्यसले डिफाइन गरिरहेको छ, साथसाथमा लोकेसन अनुसार पनि त्यो कलरिङ म्याच भइरहेको छ। It also doesn't shy away from the real places. त्योभन्दा अगाडि मैले फिल्मसहरू हेरिरहेको थिएँ, नेपाली फिल्म्स धेरै त हेरेको थिइनँ, अहिले पनि मैले पुराना नेपाली फिल्म्स हेर्दाखेरि त्यो फिल गर्छु कि प्राय नेपाली मुभिजहरू are very very afraid to show the real locations, the places that people go to often. ती एरियाजहरूलाई क्याप्चर गर्न चाहिँ फिल्म्सहरू डराउँछन्, because maybe film मेकर्सहरू feel गर्छन् कि सायद अडियन्सेसहरू चाहिँ सेम ठाउँलाई हेर्दा हेर्दा वाक्क भइसके र फिल्म हेर्दाखेरि पनि नयाँ ठाउँहरू हेर्न चाहन्छन्। तर तपाईँले त्यो सेम ठाउँ नै अर्कै तरिकामा देखाइदिनु भयो भने, अर्कै प्रेजेन्टेसन स्टाइलमा, अर्कै क्यामेरा टेक्निक्सहरू युज गर्नुभयो, फिल्म मेकिङ टेक्निक्सहरू युज गर्नुभयो भने त्यही ठाउँ पनि कति लाइभली हुनसक्छ भन्ने फिलिङ हामीले फिल गर्न सक्छौँ सुरुवातबाट नै। It doesn't shy away from the street, from the gullies, from the real places होइन, जसरी चाहिँ people are walking in the street होइन, maybe there are some jerks क्यामरामा हेरि पनि रहेका छन् केही पिपलहरूले, त्यसले गर्दाखेरि कतै न कतै स्टोरीबाट हामी बाहिर पनि आउन सक्छौँ। बट एटलिस्ट यो फिल्मले ट्राई गर्छ त्यो कुरा। यहाँ चाहिँ निश्चल बस्नेतको डिरेक्सन हामीले फिल गर्छौँ कि he is trying, he is very interested in this, he is very interested in the city and showing these places and showing it in his own way, and उनको भोइस माथि आइरहेको हुन्छ सुरुवातबाट नै। इभन यो क्यारेक्टर्सहरूको छुट्टा छुट्टै एरियाजहरू होइन, र त्यो डार्क फिलिङ दिलाउनको लागि हरेक characters are not satisfied with their life, even the environment around them also doesn't look so much friendly होइन। त्यो एरियाजहरूको, त्यो लोकेसन्सहरूको चोइसेस, अब I could feel कि Quentin Tarantino would have had a big impact in Nischal बस्नेतको cinema learning experience होइन। जसरी चाहिँ हामीले रेजर्भर डग्सको क्लियर इन्डिकेसन्सहरू देख्न सक्छौँ, not just the theme, not just कि it's a heist movie र त्यो पनि हाइस्ट मुभी थियो, बट केही सिन्सहरू र केही क्यारेक्टर्सहरूको ट्रेट्सहरू पनि धेरै सिमिलर रहेको छ, but still we enjoyed होइन। त्यो समयमा यदि मैले रेजर्भर डग्स हेरिसकेको भए पनि I would have enjoyed Loot for what it was and how it almost adopted that story. हामीले ट्यारेन्टिनोको अरू फिल्म्स लाइक पल्प फिक्सन र इभन ज्याकी ब्राउनको पनि केही सिन्सहरू, विशेष गरी एन्डिङका सिन्सहरू फिल गर्न सक्छौँ, but still it has been copied, it has been inspired in a very very innovative way which you really appreciate. And the most important thing is कि यो फिल्मले त्यत्तिका अरू फिल्मसहरूलाई इन्फ्लुएन्स गर्यो, त्यही किसिमको फिल्मलाई इन्फ्लुएन्स नगरे पनि मेबी मेकर्सहरूलाई इन्फ्लुएन्स गर्यो to make new kind of movies, and it completely opened up so much to explore in the future होइन, जुन चाहिँ हामीले अहिले प्राप्त गरिरहेका छौँ, राम्ररी अझ प्राप्त गरेका छैनौँ, बट एटलिस्ट केही इनोभेसन्सहरू पनि भए त्यसपछि।
त्यसको एट्रिब्युट चाहिँ हामीले यो फिल्मलाई नै दिनुपर्ने हुन्छ। Talking about the characterization of different characters, I think कि the characters were very much nicely chosen, होइन? हरेक character have their own history, हरेक characters have their own kind of dissatisfaction with their lives, होइन? एक ड्रग डिलर रहेका छन्, एक बाउन्सर ग्याम्बलर रहेका छन्, एक अनइम्प्लोइड रहेका छन्। So these attributes are real, these attributes हामीले भेट्टाउन सक्छौँ अहिले पनि काठमाडौँमा, होइन? र यी क्यारेक्टर्सहरूले नै यस्तो किसिमको डिसिजन लिन्छन् भनेर हामीले पहिल्यै फिल गर्छौँ। र इभन यी कुराहरूमा पनि some more treatment, like कर्माको character is a past karate player, होइन, नरेश प्रधान, र he is very very brave, but he still has some fears, he really wants to earn huge, तर he has his own tensions, his own anxiety. र Gopal Gurung is very enthusiastic, तर he also has weakness in him. So यी कुराहरू, यी विकनेसेसहरू, यी स्ट्रङ स्पट्सहरू सबै हामीले हाकुकालेकै साथमा थाहा पाउँदै जान्छौँ। फिल्म हाकुकालेले जसरी यिनीहरूलाई डिस्कभर गरिरहेका छन् त्यसरी नै हामीले डिस्कभर गर्छौँ। र at the same time there are so many hints given, indirect hints given कि के हुनेवाला छ अन्त्यतिर गएर, which makes it more fruitful at the end. I really like the dynamics here of Putali and Hakukale. जब चाहिँ मैले यो फिल्म धेरै पछि फेरि हेरेँ, I absolutely enjoy that because Putali एउटा यस्तो क्यारेक्टर रहेको छ who really is pushing him to achieve, him to do something about their condition. र त्यसले गर्दाखेरि पनि उनको इनर मोटिभेसन हामीले फिल गर्छौँ। हाकुकालेले यत्तिकै भन्दाखेरि it doesn't feel effective, होइन? Yes, he wants to achieve big things and all of that, त्यो हरेकलाई हुन्छ, त्यो उनलाई पनि हुनु नेचुरल रहेको छ। तर जब हामी भेट्छौँ एउटा यस्तो श्रीमती जसले चाहिँ उनलाई सधैँ नै पुस गरिरहन्छन्, त्यसपछि हामीले त्यो मोटिभेसन अझ नजिकबाट बुझ्न सक्छौँ र then we feel somehow connected with Hakukale and we want him to succeed although he is committing a big crime.
अब धेर दिन छैन, सब ठिक हुन्छ, सब ठिक हुन्छ।
सधैँ यस्तै त हो नि। हेर, अझै 2-4 वर्ष नि यसै गर्यो भने त म त हिँड्छु छोरा बोकेर। अझ पनि उमेर छँदैछ, एउटा न एउटाले त पत्तैहाल्छ नि।
पहिलो जान्छस् त जा, पहिलो गएर त हेर, यसै बदनाम त्यसै बदनाम, तेरो छालाको ज्याकेट र त्यसको छालाको बुट बनाएर जिन्दगीभर त्यही लाएर हिँड्छु म, हेर्दै जा।
तिमीले जानेको चाहिँ त्यति हो नि, अरू के गर्नु आउँछ तिम्रो दिमागमा? अरू त्यो बाहेक अरू के आउँछ?
आया पुतली, पुतली, आया दुख्यो पुटु, आया पुटु पुटु, पुतली।
के आउँछ, के आउँछ, के आउँछ? भन, के जान्न छोरा तिमीले, के जान्न छोरा?
अब धेरै दिन दुःख गर्नु पर्दैन तैँले, ठुलो काम हात पर्ला जस्तो छ। त्यसपछि तँ इच्छा गर, तेरो कालेले पुर्याउँछ।
साना साना टचेस अफ हाकुकाले, होइन, उनले जसरी अब्जर्भ गर्छन् वर्ल्डलाई, उनले जसरी चाहिँ हेरिरहेका छन्, खोजिरहेका छन् ती पिपलहरूलाई, र ती व्यक्तिहरूलाई भेट्टाइसकेपछि पनि उनीहरू एकअर्कासँग लड्दाखेरि पनि उनी कसरी पछाडि उभिएर हेरिरहन्छन् कि यी साँच्चै नै पैसाको लागि धेरै नै माथि जान सक्छन् त भनेर। यी कुराहरूले पनि यो क्यारेक्टरलाई निकै मेमोरेबल बनाउँछ। Of course the one liners, of course his trademark, होइन, बल होइन पासा and all of those things, these observations, these गेस्चर्सहरू, these पोस्चर्सहरूले यो क्यारेक्टरलाई ग्राउन्डेड बनाइदिन्छ। र इभन आफ्टर उद्रेको चोली सङ एन्ड्स, होइन, र उनीहरू चाहिँ हिँडिरहेका हुन्छन् र गोप्लेलाई चाहिँ हाकुकालेले भन्छन् कि हामी नेपाली बहादुर त धेरै बहादुर छौँ, तर हाम्रो दिमाग पनि हुँदैन। त्यसले धेरै कुरा जनाइरहेको हुन्छ। त्यसले that is a very रमाइलो moment as well, comic relief moment as well. At the same time हाकुकालेको माइन्डभित्र के चलिरहेको छ, उनले सोच्ने के हो भनेर पनि हामीले उनको साइकोलोजीभित्र पुगेर हेर्न सक्छौँ। Now talking about some of the weaknesses जुन चाहिँ मैले फिल गरेँ यसपालि यो फिल्म हेर्दाखेरि, one of the strongest thing that I felt, and again यो पनि अहिले आएर हेर्दाखेरि मैले फिल गरेको हुँ, होइन, त्यो समयमा हेर्दाखेरि everything was fine, everything was almost perfect. अहिले हेर्दाखेरि the time lines, होइन, जसरी चाहिँ हामीलाई आफ्टर 3 मन्थ्स, आफ्टर यति यति महिना भइरहेको छ भनेर हामीलाई भनिरहन्छ यो फिल्मले टेक्स्टहरूले गर्दाखेरि, त्यो चाहिँ अनइम्पोर्टेन्ट लाग्यो। Because त्यति कुरा हामीले सायद बुझ्न सक्थ्यौँ होला, त्यो समयमा पनि बुझ्न सक्थ्यौँ होला कि टाइम गइरहेको छ, यो पिरियडमा हामी फर्किएका छौँ, कन्टिन्युटी वाइज मेबी अझ राम्रो हुन सक्थ्यो, क्यारेक्टर्सहरूको त्यो फिजिकल चेन्जेसहरू, फेसियल चेन्जेसहरू ल्याउन सकिन्थ्यो, मेबी अलि राम्रो अझ बेटर बजेटको फिल्म भएको भए त्यो कुरा अझ राम्ररी आउँथ्यो, मेबी त्यसमा कन्फिडेन्स फिल्म मेकर्सहरूलाई थिएन, बट त्यो कुराहरूले चाहिँ मलाई बदर गरिरहेको थियो। इभन फिल्मको सुरुवाती 5-10 मिनट्स गीतहरू एउटा गीत राखिएको थियो, क्रेडिट्सको टाइम रहेको थियो, and the song, there were two songs actually in the first 10 minutes, which didn't feel right, होइन? मेबी त्यो दुईवटा गीतमा एटलिस्ट एउटा गीत पनि नराख्दाखेरि पनि राम्रो हुन्थ्यो। र इभन यो फिल्ममा जुन म्युजिकको युज गरिएको छ, त्यो पनि अझ एपिलिङ हुन सक्थ्यो होला। It is understated, but it is very important in certain parts of the movie. र the songs at the एन्डले पनि डिस्ट्र्याक्ट गरिरहेको थियो। दुईवटा गीतहरू रहेका छन् अन्त्यतिर जाँदाखेरि, होइन? एउटा एकदमै इमोसनल गीत रहेको छ, अर्को चाहिँ is a powerful song. Maybe one of those सङ्ग्सलाई काट्न सकिन्थ्यो होला, होइन? It was going into different tonal shifts after another, होइन? हामीलाई एउटै स्थानमा बसाइरहन सफल भएको भए यो चलचित्रले अझ बेटर हुन्थ्यो होला, because it was trying to cater maybe more audiences. पर्फर्मेन्सेसको कुरा गर्नुपर्दाखेरि यसपालि मैले यो फिल्म हेर्दाखेरि सबसे बढी मलाई मन परेको पर्फर्मेन्स रहेको छ प्रतीक राज न्यौपानेको। अगेन, यो फिल्म हामीले फर्स्ट टाइम हेर्दाखेरि we hardly notice him, होइन? We are so much drawn into Haku Kale, we are drawn into even Putali, of course Dayahang Rai, Gople and other क्यारेक्टर्सहरू। But यसपालि हेर्दाखेरि भने I was looking at his performance and how he portrayed Deven खत्रीको role. Deven Khatri is such an important part in this movie. Without even noticing यो क्यारेक्टर धेरै इम्पोर्टेन्ट रहेको छ र उनले जसरी अन्डरस्टेटेड रूपमा यो क्यारेक्टरलाई प्ले गर्छन् र यति नेचुरल फिलिङ ल्याइदिन्छन्, because हाकु काले फ्ल्यामबोइन्ट रहेको छ, उनी एकदमै बोल्ड रहेका छन्। दयाहाङ राईको character is very much funny and there is Aisha, who is the romantic interest. Putali is pushing Haku Kale, होइन? हामीले जगत पाण्डेको रोलमा देख्न पाउँछौँ। हामीले सुशील राज पाण्डेको क्यारेक्टरलाई इन अ वे रोमान्टिक इन्ट्रेस्टको रूपमा भेट्टाउन सक्छौँ फिल्ममा। Karma is more aggressive and very much desperate, तर यो character looks very much natural and धेरै कुराहरू, धेरै एट्रिब्युट्स पनि छैन। हो, he is a drug dealer and he can supply guns and all of that, तर other than that he doesn't have such a big back story. र यो कुराहरूले गर्दाखेरि पनि यो क्यारेक्टर र उनको पर्फर्मेन्सलाई यसपालि हेर्दाखेरि मलाई धेरै नै मन परेको थियो। अफकोर्स अरू क्यारेक्टर्सहरू र how they play their roles, we don't have to talk about it. Bipin Karki सानो रोल रहेको छ उनको, तर we really notice him, we feel कि we wish कि he was a little bit more in this movie. Abhay Baral पनि अलि ब्याकग्राउन्डमा आउँछन् एउटा सिनमा and we wish कि he was also there more, होइन? All of these actors who are so big now have certain small roles, but they try their best, and everyone is trying, everyone is wanting to make this movie very very good भन्ने चाहिँ हामीले यो फिल्ममा फिल गर्न सक्छौँ। कास्ट क्र्यू सबैजनाले मेहनत गरिरहेको कुरा हामीले फिल गर्न सक्छौँ। समग्रमा भन्नुपर्दाखेरि त्यो इनोभेटिभ स्पिरिट, त्यो जज्बा, त्यो फिल्म मेकरको भिजन र त्यो कलाकारिता, त्यो जनरमा काम, यी सबै कुराहरूले गर्दाखेरि लुटलाई अहिले आएर हेर्दाखेरि त्यति नै इन्ट्रेस्टिङ, त्यति नै डायलग्सहरू आउँदाखेरि ताली पड्काउन मन लाग्ने किसिमको फिल्मको रूपमा माथि ल्याइदिन्छ। And I enjoyed watching Loot once again. I think you will too if you watch it, and that's the sign of a very very important and a classic film which Loot will always be.
सङ्गत पनि साला कस्तो कुकुरहरूसँग गर्न पुगेको छु। थुक्क म्याम पाक। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि जस्ताको त्यस्तै।
हेर्काले पलाएर सुरु गरेको।
तेर्न बोल त, मलाई सब थाहा छ। तिमीहरू कोही भन्दा कोही कम छैन। एकजुट भएर काम गर्न सक्दैनस् तिमीहरू। तिमीहरूलाई त्यही पहिलाकै काम ठिक छ, यो काम गर्न खाँदैनस् तिमीहरू। जा बाटो लाग, पर्सि छ काम। आज साला यस्तो छ चाल तिमीहरूको, यस्तै चाल हो भने घन्टा कमाउँछस् तिमीहरूले पैसा। क्यान्सल, सब क्यान्सल। म रिस्क लिन्न, म अर्को केटाहरू खोज्छु। तिमीहरू जस्तो केटाहरू त म गल्ली गल्लीमा पाउँछु। जा बाटो लाग, जा।
ओए आगो, अहिले आएर त्यस्तो नभन्न यार, मेरो त जिन्दगीको सवाल छ।
पर्सि छ काम। आजै देखिस्, यस्तो छ चाल तिमीहरूको।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.